Attention passengers, we've now reached our destination. We hope you enjoyed the flight and have a nice day.
जापानको राजधानी टोकियो होन्सु आइल्यान्डमा पर्छ। विश्वकै ठूलो महानगरहरूमा सूचीकृत टोकियोको जनसङ्ख्या 3.5 करोड भन्दा पनि बढी छ। त्यसैले नै यसलाई विश्वकै महान सहरहरू मध्येको एक मानिन्छ। ठूला ठूला भूकम्पहरूले ढले तापनि फेरि उठ्न सफल टोकियो पुरानो सहर पनि हो। सूर्य सबैभन्दा पहिला उदाउने देशको सहर टोकियो सूर्य जस्तै हिजो, आज र भोलिको सम्मिश्रण हो। टोकियो पुराना बस्ती, नयाँ सहर र गाउँहरूको एउटा ककटेल हो। यी बस्ती, गाउँ र सहरलाई द्रुत गतिको मेट्रो रेलहरूले जोडिएको छ। बिकाशमा त टोकियो अघि छँदैछ, बिकाशमा द्रुत गतिमा अघि बढे तापनि टोकियोले आफ्नो पुराना संस्कार र संस्कृति पनि फिटिक्कै भुलेको छैन। सबैलाई एकदमै सम्मान गर्ने बानी नै जापानी समाजको ट्रेडमार्क हो। वृद्धहरूलाई सम्मान, बच्चाहरूलाई ज्ञानवर्धक माया अनि पर्यटकहरूलाई निकै सम्मान। टोकियोले तपाईलाई घुम्न होइन, बसाइ नै सर्न प्रेरित गर्दछ। टोकियो अनेकन विकासका मोडेलहरूले भरिएको सहर हो। जब तपाई रेल चढेर झर्नुहुन्छ, केही घण्टाको दूरीमा नै अर्कै ठाउँ पुगेको अनुभूति पाउनुहुन्छ। विकासको मोडेलहरू देख्दा अति नै छरपष्टता देखिए तापनि टोकियो एकदमै सुसंस्कृतियुक्त समाज हो। यहाँका हरेक चिज र वस्तुहरूको आआफ्नै उपयोगिताहरू छन्। टोकियो सहरको विशालता देखेर पहिलोचोटि यहाँ घुम्न आउनेहरू हर कोहीको होस हवास उड्न सक्छ। यहाँको नयाँपन, भिड र जमातले तपाईलाई छुट्टै न्यानोपन थप्दछ। टोकियोको मुटु भने शान्ति र आनन्दले धड्किरहँदछ। रीतिरिवाज र सम्मान नै जापानी समाजको मूलभूत विशेषता हो। टोकियोको घुमघाम मुख्यतया प्राचीन मन्दिरको सहर आसाकुसाबाट सुरु हुन्छ। कानोन एक बौद्ध धर्मसँग सम्बन्धित भगवान हुन्। कानोनलाई दयाको देवी भनेर पुज्ने चलन रहेको छ। यस मन्दिरको निर्माण देवीको सुनको मूर्तिलाई पूजा गर्नको लागि बनाइएको थियो। सो मूर्ति नजिकै रहेको खोलामा मछौराहरूले 7औं शताब्दीमा जालमा पारेर तानेका थिए। यहाँ मागेको पुग्छ भन्ने जनविश्वास रहेको पाइन्छ। यस मन्दिरको पूजा सकिएपछि हामी आसाकुसातिर लाग्छौँ, जहाँ चट्याङको मूल ढोका रहेको छ। सँगै नाकामिसे दोरी पनि छ। नाकामिसे दोरी यहाँको धार्मिक सामग्री किन्ने बजार हो। मन्दिर आएका धर्मावलम्बीहरू सो बजारमा सदियौं कालदेखि किनमेल गर्ने प्रचलन रहेको छ। यस बजारमा किनमेल सकिएपछि हामी भेनो पार्कतिर लाग्न सक्छौँ। भेनो पार्कमा केही बेरको हिँडडुलपछि हामी लाग्न सक्छौँ टोकियो नेसनल म्युजियमतिर। सो म्युजियममा हामी जापानको कला र संस्कृतिको सभ्यता विकासक्रम अवलोकन गर्न पाउँछौँ। एकरूपता र संस्कार नै जापानी समाजको विशेषता हो। यहाँका नौजवानहरू निकै खुलस्त छन्। जापानी नौजवानहरूको केन्द्र मानिने हाराजुकु आज विश्वभर नै प्रख्यात छ। नौजवानहरूको कला र नवसंस्कृतिको केन्द्र मात्र नभएर हाराजुकु टोकियोकै ठूलो खुला हरियाली स्थान पनि हो। यहाँ सुन्दर योयोगी पार्क रहेको छ। हप्ताको अन्तिम दिन यहाँका लोकल बासिन्दाहरू घुमघाम र मनोरञ्जनको लागि निस्कने गर्छन्। यस्तो लाग्छ यो 134 एकरको जमिन विश्वकै एकदम खुसी मानिसले भरिएको जमिन हो। हामी यहाँ विभिन्न समूहमा मानिसहरू नाचगान र घुमघाम गरेको पाउँछौँ। योयोगी पार्कको पूर्वतिर टोरी गेट हामी 10,000 रुखले भरिएको जङ्गल प्रवेश गर्न सक्छौँ। यहाँ भएका रुखका प्रजातिहरू जापानको विभिन्न कुनामा पाइने लोपोन्मुख प्रजातिहरू हुन्। जङ्गलको नजिकै मेजी तीर्थस्थल रहेको छ। यहाँ हरेक वर्ष लाखौं पर्यटकहरू जापानका पुराना राजा मेजीलाई सम्मान चढाउन आउँछन्। मेजी 19औं शताब्दीका राजा थिए जसले जापानको भूमिको सही व्यवस्थापन गरेका थिए। आजको जापानको बिकाशको सुरुवात सोही राजाको पालाबाट सुरु भएको मानिन्छ। योयोगी पार्कको दक्षिणतिर सिबुया पर्छ। तपाईहरूले अनेकन हलिउड फिल्ममा जापान देखाउँदा मानिसको ठूलो हुल जेब्रा क्रसिङमा बाटो काटिरहेको सिन याद गर्नुभएको होला। सोही ठाउँलाई सिबुया भनिन्छ। यस जेब्रा क्रसिङलाई संसारकै व्यस्त जेब्रा क्रसिङ मानिन्छ। भनिन्छ टोकियोको हरेक ठाउँको आआफ्नै बिट छ र सिबुयाको बिट चाहिँ सपिङ हो।
सिबुया चोक नजिकै गिन्जा नामको सपिङ कम्प्लेक्स छ। यहाँ वाको स्टोन नामको ऐतिहासिक सपिङ सेन्टर पनि छ। हरेक हप्ताको शनिबार र आइतबार गिन्जाको सडकमा गाडी कुद्न मनाही छ। त्यसैले शनिबार र आइतबार ट्राफिकको चिन्ता नलिकन ढुक्कले किनमेल गर्नको लागि हिँड्न सकिन्छ। गिन्जाको याराकुचो स्टेसनको मुनिपट्टि बियरको छुट्टै संसार छ। यहाँ तपाई विभिन्न स्वादको बियरको मजा लिन सक्नुहुन्छ। टोकियोको मारुनौची भागपट्टि मुख्यतया बिजनेसका अफिसहरू छन्। यहाँको रोडको दुवै साइडका रुखका लामहरूले तपाईलाई न्युयोर्क सहरको भान दिन सक्छ। जापान मुख्यतया एनिम, माङ्गा र कम्प्युटर गेमको लागि चर्चित छ। टोकियोको अकिहाबारा इलेक्ट्रिक सहरमा तपाईले यी एनिम, माङ्गा र कम्प्युटर गेमको छुट्टै संसार पाउनुहुनेछ। यहाँ दिनमा भन्दा पनि रातमा घुम्न रमाइलो हुने गर्छ। यहाँको चम्किलो सडक र पसलका बत्तीहरूले तपाईलाई एनिम, माङ्गा र कम्प्युटर गेमको संसारमा पुगेको आभास दिलाउँदछ। रात परेपछि टोकियो सहरको मात पनि छुट्टै किसिमले बढ्दछ, जब आकाशको ज्योति कम हुन्छ अनि जापानी सहर चम्किन थाल्छ। तब टोकियोको रेस्टुरेन्ट र पबमा पस्नुको छुट्टै मजा छ। यसको लागि सिन्जुकु राम्रो ठाउँ हुन सक्छ। सिन्जुकुको रेस्टुरेन्ट र पबले हर कोहीको मन भरिने गरी मनको गिलास भरिदिने गर्छ। यस ठाउँ टोकियो सहरमै खाना र मनोरञ्जनको लागि एकदमै प्रख्यात छ। टोकियो सहरको एउटा कहावत छ, टोकियो सहरको ज्योतिको जादु चल्न दिनुस्, तपाईको मेमोरीमा यादगार क्षणहरू यसै भरिन्छन्। टोकियोको रातको मिठास पश्चात नयाँ दिनको सुरुवात सिन्जुकु ग्योइन नेसनल गार्डनबाट गर्न सकिन्छ। योयोगी पार्क टोकियोको युवा पुस्ताको लागि राम्रो लागे तापनि सिन्जुकु ग्योइन नेसनल गार्डन चाहिँ प्रकृतिको माता नै मान्नुपर्छ। यहाँ पाइने प्राकृतिक सुन्दरताको छुट्टै मिठास छ। जापानी भाषामा एउटा भनाइ छ, फुलभन्दा मोटाइ राम्रो। यसको मतलब जापानीहरू प्राकृतिक सुन्दरता भन्दा पनि बढी खानपिनका शौखिन छन्। टोकियो आज पनि कुलिनरी क्यापिटल भनेर चिनिन्छ। विश्वभरि नै पाइने खानाको लागि विश्वभरिकै रेस्टुरेन्टहरूलाई मिचेलिन नामक संस्थाले मूल्याङ्कन गर्ने गर्छ। सो संस्थाको अनुसार टोकियो सहरको रेस्टुरेन्टहरूको खाना अरू सहरको भन्दा निकै स्वादिलो र स्वस्थ छ। टोकियोका बासिन्दाहरू मिठो पाइने रेस्टुरेन्ट अघि लाइन लागेरै पालो कुर्ने गर्छन्। यदि तपाईँ टोकियोमा हुनुहुन्छ भने जहाँ लाइन छ त्यस रेस्टुरेन्टको लाइनमा बस्नुभयो भने पक्कै मिठो खाना पाउनुहुनेछ। ताजा सुसी र ससिमी खानाको लागि चाहिँ तपाईँ सुकिजी माछा बजारमा जानै पर्ने हुन्छ। यहाँ तपाईँको खाना पाकेपछि बोकेर आफ्नो घर लैजान पर्ने हुन्छ। तपाईँले यहाँ सुसी बनाउन प्रयोग हुने चक्कु पनि किन्न सक्नुहुन्छ। टोकियो यति घुमिसकेपछि टोकियो टावर चढेर एकचोटि टोकियो सहरको सुन्दरता हेर्नुको छुट्टै मजा छ। टोकियो टावर भन्दा पनि माथिबाट सहर निहाल्नको लागि चाहिँ भने तपाईँ रोपोन्जी पहाड जानुपर्ने हुन्छ। मोरी टावरको 52 तलाबाट हेर्नुभयो भने टोकियो सहर आँखाले नभ्याउन्जेलसम्म फैलिएको पाउनुहुनेछ। माउन्ट फ्युजी, टोकियो बन्दरगाह अनि पर परका घरहरू साँच्चीकै टोकियो एकदमै विशाल छ। टोकियो सहरको मध्य भागबाट आधी घण्टाको ट्रेनको यात्रा पश्चात हामी योकोहामा सहर पुग्न सक्छौँ। यो सहर टोकियो बन्दरगाह नजिकै पर्छ। 1854मा जब जापानले दक्षिणी राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्यो तबदेखि नै योकोहामा महत्त्वपूर्ण स्थान बन्न सफल भएको छ। टोकियो सहरको मध्य भागभन्दा योकोहामा केही हद शान्त छ। आज चाहिँ नारिता भन्ने ठाउँले जापानलाई बाहिरी विश्वसँग जोड्छ। सामान्यतया मानिसहरू नरिता भन्दा यहाँको अन्तर्राष्ट्रिय एयरपोर्ट मात्र बुझ्दछन्, तर यस सहरको साना घुमाउरा बाटाहरू, प्राचीन मठ मन्दिर र सुन्दर बगैँचाले पुरानो जापान निहाल्न सहयोग गर्छ। यहाँ रहेको ओमोटेसाडोको नोरितासान मन्दिर एक महत्त्वपूर्ण स्थान हो। यस मन्दिर आगोको भगवानको मन्दिर हो। यस मन्दिरको छुट्टै संस्कार छ। यहाँ एउटा प्रार्थनाको भित्ता छ। यस भित्तामा यहाँ आउने मानिसहरू प्रार्थना लेखेर टाँस्ने गर्छन्। यहाँ पुग्नुभयो भने यो संस्कारलाई नभुल्नुहोला। हामीलाई विश्वास छ तपाईँले भुल्नुहुने छैन, किनकि मानिस जति प्रगतिशील भए तापनि पुराना रीतिरिवाज प्रतिको श्रद्धा कहिले सकिँदैन अत मर्दैन। तपाईँलाई के लाग्छ, जापानको सहर पुग्नुभयो भने के तपाईँले यो प्रार्थनाको भित्तामा आफ्नो प्रार्थना लेखेर टाँस्नुहुनेछ त? कमेन्टमा लेख्नुहोला। धन्यवाद।